नमस्कार, सायद सबैजना सन्चै हुनुहुन्छ होला। आज म तपाईँहरूलाई यो भोइस जुन अघिल्लो मैले भिडियो हालेको थिएँ, अप्ठ्यारो भयो भने त्यहाँ पहिलाको भिडियो चाहिँ बेसिक कुराहरू चाहिँ त्यहाँ बताएको छु, त्यो तरिकाले चाहिँ हेर्नु होला। र आज चाहिँ अलिकति चाहिँ त्योभन्दा चाहिँ अलिकति भास्ट है। ल, जुन चाहिँ बोर्डमा तपाईँहरूले हेर्दै हुनुहुन्छ यो तरिकाले चाहिँ म सिकाउन गएको छु। एकदमै चाहिँ सर्टकट तरिका हो, इजी तरिकाले बुझ्न सक्नुहुन्छ, तपाईँहरूको लागि मात्रै बनाएको हो है। ल हेर्नु होला यहाँ सुन के भन्छ, इम्पेरेटिभ सेन्टेन्स लेखाएको छ। के लेखाएको छ? Imperative sentence. Imperative sentence भन्ने बित्तिकै के हुन्छ भनेदेखि कि भव वानबाट स्टार्ट भएको। केबाट स्टार्ट भएको? भव वानबाट स्टार्ट भएको। भव वान, त्यसपछि उतातिर चाहिँ अब्जेक्टहरू चाहिँ के के आउँछ त्यो तरिकाले, ठिक छ। जस्तै sit down, stand up, come here, please sit down, okay, like that हो। यो तरिकाले चाहिँ इम्पेरेटिभ सेन्टेन्स त्यस्तो हुन्छ। अब यहाँ चाहिँ मैले के भन्न खोजेको भनेदेखि विशेष गरेर अब त्यति कुरा चाहिँ नगरौँ, डाइरेक्टली चाहिँ हामी चाहिँ how to solve हो उतातिर हामी जाउँ। के भन्छ यो इम्पेरेटिभ सेन्टेन्स भनेको के त? भर्ब वानबाट स्टार्ट भएको, भबाट स्टार्ट भएको, भ भनेको यो भव वानबाट स्टार्ट भएको, ओके। र त्यसै गरी चाहिँ यो भव वानबाट स्टार्ट भएको जस्तै चाहिँ अब मैले यहाँ लेखेँ, ल catch a mouse, catch a mouse यो भव वान भयो, ओके। यो माउस भनेको अब्जेक्ट भयो, क्याच अ माउस, ठिक छ। हो, यो तरिकाले कसरी बनाउने हो। त्यसै गरी अब यसकै चाहिँ नेगेटिभमा यस्तो आउँछ, don't catch a mouse, catch a mouse, don't catch a mouse, यस्तो आयो भने कसरी बनाउने, ओके। यो दुईटा भयो। त्यसै गरी यहाँ चाहिँ लेटबाट स्टार्ट भयो, जस्तै let me do this, हो यस्तो आयो भने कसरी गर्ने। त्यसै गरी चाहिँ अर्को यहाँ हेर्नु त, अब प्लिज, यहाँ लेटको नेगेटिभ पनि हेरिहाल्नु, जस्तै let me यहाँ not do this हो, यसको मतलब यो नेगेटिभ भयो भने कसरी गर्ने, यो नेगेटिभ भयो भने कसरी गर्ने। त्यसै गरी अब तेस्रो हेरौँ त के भन्छ, यहाँ प्लिजबाट आएको, जस्तै प्लिज, जस्ट मिनट, ओके। ल प्लिज या यो ठाउँमा चाहिँ काइन्डली पनि हुनसक्छ है। प्लिज काइन्डली यहाँ दिएको छ नि, हेर्नु त, यो प्लिज या काइन्डली, ठिक छ। हो, त्यस पछाडि भव वान, प्लिज या काइन्डली, त्यसपछि ट्याक्क यही मानिहालौँ न होइन, please kindly catch a mouse, okay. यस्तो आयो भने कसरी गर्ने? इन the same way अब यहाँ हेर्नु त, यो पनि भव वान हो, तर यहाँ के लेखेको त ड्युटी बुझायो भने, के बुझायो भने ड्युटी बुझायो। ड्युटी भनेको कर्तव्य हुन्छ, के हुन्छ? ड्युटी भनेको कर्तव्य। कर्तव्य भनेको बुझ्नुहुन्छ के भन्छ, गर्नुपर्ने काम चाहिँ कर्तव्य हो र पाउनु पर्ने त्यो चाहिँ के हुन्छ, राइट हुन्छ। अधिकार र कर्तव्य हुन्छ नि। हो, कर्तव्य भनेको के हो त? गर्नुपर्ने। हामीले चाहिँ के गर्नुपर्ने हुन्छ? टिचरलाई अबे गर्नुपर्छ, आफूभन्दा सिनियरलाई अबे गर्नुपर्छ, सानोलाई चाहिँ माया गर्नुपर्ने हुन्छ, लभ गर्नुपर्ने हुन्छ। हो, त्यसरी यो ड्युटी के हो त? जस्तै हामी टिचरलाई अबे गरेको, ठिक छ। टिचरलाई के गरेको त? अबे गरेको। प्यारेन्ट्सलाई के गरेको? अबे भनेको OBEY, अबे भनेको आज्ञा पालन गर्नु। के गर्नु? आज्ञा पालन गर्नु। के गर्नु? आज्ञा पालन गर्नु। हो, त्यस्तो चाहिँ के हो त? त्यो ड्युटी हो। हो, त्यस्तो वाला आयो भने के गर्ने हो, त्यो चाहिँ म चाहिँ तपाईँलाई सिकाउन गइरहेको छु, ओके। ल यहाँ जुन मैले दिएको छ ठ्याक्क चाहिँ अब तपाईँलाई अप्ठ्यारो भयो, सार्न सक्नु भएन भने स्क्रिनसट गर्नु होला, म बुझाउन गइरहेको छु। ल ओके। ल अब हेर्नु, यहाँ चाहिँ दिएको जुन मैले क्वेसन यो साइडमा लेखेको ठ्याक्क चाहिँ स्ट्रक्चर अनुसार यहाँ catch a mouse, catch a mouse छ नि। ल पहिलो यो चाहिँ यतातिर गरौँ है। ल यसलाई चाहिँ नम्बर 1, यो number 2, number 3, number 4, number 5, number 5सम्म, okay. ल अब नम्बर 1 को मैले चाहिँ अब सुरु गरेँ। यहाँ हेर्नु, क्याच अ माउस छ भने यसको प्यासिभ फर्मुला यो चाहिँ के भयो त? जस्तै एक्टिभ फर्मुलामा के हुन्छ? भव वान प्लस अब्जेक्ट। के भयो? भव वान प्लस अब्जेक्ट। र हामीलाई चाहिँ अघिल्लो भिडियोमा मैले भनेको थिएँ कि प्यासिभ बनाउने बेलामा जस्तै सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ भने यसो चाहिँ क्रस गर्ने र चाहिँ यसलाई चाहिँ भर्बलाई चाहिँ भर्ब थ्री गर्नुपर्ने हुन्छ। सब्जेक्ट अब्जेक्टमा जान्छ, अब्जेक्ट सब्जेक्टमा आउँछ, भर्ब थ्री युज गर्नु, मेन भर्बको भर्ब थ्री गर्नुपर्ने हुन्छ। यो साइडमा चाहिँ बाई प्लस, फेरि यो सब्जेक्ट यहाँ जान्छ, सब्जेक्ट यतातिर आइदिन्छ, अनि यो चाहिँ यहाँ अब्जेक्ट यहाँ आइदिन्छ। यस्तो फर्मुलामा हुन्छ जुन चाहिँ अघिल्लो भिडियो मैले बनाइसकेँ र तपाईँलाई थाहा छ, ओके। ल त्यसै गरी अब चाहिँ हामी यतातिर जाउँ।
प्यासिभ बनाउनको लागि चाहिँ के हुन्छ, विशेष गरेर सब्जेक्ट भर्ब अब्जेक्ट चाहिन्छ नै हो। तर कहिलेकाहीँ के हुन्छ, यो भर्ब मेन भर्ब र अब्जेक्ट हुँदा पनि हुन्छ, कहिले मेन भर्ब छ भने हो त्यो गर्दा पनि हुन्छ। ओके, त्यसो राख्दा पनि हुन्छ। त्यसो भए यस्तो भयो भने के गर्ने, यो एक्टिभ भयो। ओके, यो एक्टिभ भयो, एक्टिभ भयो। अब यसको प्यासिभ बनाउने बेला गर्ने बेलामा के गर्ने भने चाहिँ यसको चाहिँ प्यासिभको फर्मुला यो तरिकाले लेट प्लस यो अब्जेक्ट, ओके, यही object let this object, okay, object, त्यसपछि के थप्ने, बी थपिदिने, अनि चाहिँ भर्ब थ्री थपिदिने। अरू छ भने छ, छैन भने छैन। अब यहाँ हेर्नु त, अब यस्तो वालाले के गर्ने, ट्याक्क इजी भइहाल्यो। अब यसको यस्तो वाला यस्तो भयो, जस्तै यहाँ हेर्नु त लेट, अनि यो चाहिँ अब्जेक्टमा के छ, यहाँ हेर्नु अब्जेक्टमा के छ, माउस छ, let a mouse, let a mouse, ठिक छ, let a mouse, let यो अब्जेक्ट यहाँ आइदियो, let a mouse. अब के लेखाएको छ यहाँ, बी लेखेको छ, बी, त्यसपछि भर्ब थ्री, भर्ब थ्री कसको त, यो भर्ब थ्री क्याचको काउट, CAUGHT count हो। यसरी लेख्दाखेरि प्यासिभ हुन्छ। हो, यसलाई चाहिँ नेगेटिभ बनाउने बेलामा के गर्ने हो, यसको यदि चाहिँ नेगेटिभ बनाउन चाहियो भने जस्तै यो डन्ट थपेको छ, या इम्पेरेटिभ छ भने यसको यो डन्ट छ भने अब नेगेटिभ बनाउनलाई एकदमै इजी छ, यहाँ डन्ट छ, यो डुसँग मतलब छैन। हामीलाई के हेर्नुपर्ने हुन्छ, यो भवनबाट स्टार्ट भएको छ हो, यहाँ चाहिँ लेटबाट सुरु गर्नुपर्ने हुन्छ प्यासिभमा। यसलाई नेगेटिभ बनाउनलाई के गर्ने, यसो गर्ने, ओके, let अनि अ माउस अनि नट दिने, त्यसपछि बी दिने अनि भर्ब थ्री काउन्ट। ओके, यसरी गर्न सकिन्छ। अथवा भन्न खोजेको यसमा चाहिँ नेगेटिभ बनाउने बेलामा यही ठाउँमा नट थप्ने भइहाल्छ। ओके, बुझ्नुभयो, क्लियर छ नि? ल, यो तरिकाले चाहिँ अझै प्र्याक्टिसको लागि म चाहिँ तपाईँलाई चाहियो भने मेसेज गर्नुहोला, म चाहिँ तपाईँलाई अझै चाहिँ योभन्दा यहाँ त मैले बुझाउन मात्रै गरेको, एक्सर्साइजको लागि चाहिँ योभन्दा बढी चाहिँ तपाईँलाई चाहिँ पठाइदिन्छु। ल, यो चाहिँ बुझ्नुभयो होला। ल, त्यसै गरी अब चाहिँ हाम्रो यो लेटबाट स्टार्ट भयो, यो हेर्नु यो दुईवटा त भयो अहिले। ओके, अब यो लेटबाट भयो भने के गर्ने, जस्तै यहाँ let me do this यसो छ भने हो, लेटबाट आउँदा पनि या भवनबाट आउँदा पनि या प्लिज या काइन्डलीबाट आउँदा पनि हो, फर्मुलाबाटै त्यही फर्मुला आउँछ कि लेट दिने अनि अब्जेक्ट दिने, त्यसपछि बी दिने। यस्तो यस्तो छ भने यसलाई चाहिँ हामी प्यासिभ गर्ने बेलामा के गर्ने, यो एक्टिभ भयो। ओके, यो एक्टिभ भयो, यो एभी भयो, यसलाई पिभी गर्नलाई चाहिँ के गर्ने, let plus object plus be plus verb one dot dot के छ त्यही हो है। यो चाहिँ प्यासिभ भयो। ओके, पिभी सरी, ठिक छ, यो तरिकाले गर्ने। अब यहाँ हेर्नु त यो लेटवाला, यो दुईवटा लेटवाला छ, लेटवाला छ भने के गर्ने, यहाँ क्वेसन लेटवाला, यो चाहिँ हेर्नु है थ्री नम्बरको आन्सरमा चाहिँ लेख्ने बेलामा के गर्ने त, यहाँ हेर्नु लेट छ, यहाँ पनि लेट छ, लेटसँग केही सरोकार छैन। अब यहाँ के लेखेको छ, मी लेखेको छ, त्यसपछि यो दिस लेखेको छ, हो यसलाई सब्जेक्ट मानिहाल्यो अनि यो अब्जेक्ट मानिहाल्यो, ठिक छ, यो अब्जेक्ट मान्यो, यसलाई सब्जेक्ट मान्ने, यसलाई अब्जेक्ट मान्ने, यो बिचको भर्ब थ्री, यसलाई चाहिँ भर्ब वान हो, यसलाई भर्ब थ्री मान्ने, ठिक छ। अर्थात् यो फर्मुलामा के लेख्न सकिन्छ, लेट, लेट यहाँ हेर्नु लेट, त्यसपछि अब्जेक्ट, अब्जेक्टमा के आयो त, यो दिस आयो, ठिक, this, let this, त्यसपछि के लेखेको छ त फर्मुलामा, बी, let this be, अनि भर्ब के छ, done, let this be done by यो मी छ भने मीको मी आइदियो, किनभने अलरेडी हामीलाई थाहा छ सब्जेक्टमा आई हुन्छ भने आईको मी हुन्छ अब्जेक्टमा। ओके, हो यही तरिकाले जुन अघिल्लो भिडियो मैले हालेको थिएँ त्यहाँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। ओके, ल क्लियर भयो। नेगेटिभ आयो भने केही चिन्ता छैन, हो ठ्याक्क चाहिँ के गर्नु, यो बी भन्दा पहिले चाहिँ यहाँ नट थपिदिनु, it's okay. Okay, clear बुझ्नुभयो नि? यहाँ हेर्नु ठ्याक्कै यही फर्मुलामा राखिदिनु, सुरुमा लेट आयो, त्यसपछि लेट छ, अब यहाँ चाहिँ जुन यहाँ हेर्नु त यो हाम्रो क्वेसन भयो, यो फर्मुला भयो, यसको आन्सर यहाँ लेट छ, लेट लेखिहाल्यो, अब्जेक्ट यो अब्जेक्ट आइदियो, त्यसपछि नट छ भने नट थपिदिने, छैन भने छैन। त्यसपछि के हो त, यो भर्ब टू, भर्ब वान हो डु, यसलाई भर्ब थ्री गर्नुपर्ने हुन्छ, भर्ब थ्री एक्लै आउँदैन, यो के थप्नुपर्ने हुन्छ, यहाँ हेर्नु फर्मुलामा बी छ, अनि done plus by plus me गरिदिनु, यो तरिकाले गर्न सकिन्छ। ओके, सायद क्लियर भयो। ओके, हेर्नुभयो, ठिक छ। ओके, ल नेक्स्ट वान।
अब त्यसै गरी अब चाहिँ हेर्नु, यहाँ के लेखेको छ, के लेखेको छ यहाँ हेर्नु, यो प्लिज काइन्डलीबाट जुन चाहिँ अघिल्लो चाहिँ मैले सुरुमा लेखेको थिएँ, ड्युटी यदि बुझायो भने के बुझायो भने ड्युटी, के बुझायो भने ड्युटी, DUTY duty बुझायो भने ड्युटी भनेको हो कर्तव्य बुझायो भने, ड्युटी भनेको कर्तव्य बुझायो भने के गर्ने, के गर्ने, कर्तव्य बुझायो भने के गर्ने, जस्तै obey your parents, obey your parents, के obey your parents यस्तो आयो। या त यस्तो होइन भने अर्को चाहिँ यस्तो हुन्छ, please open the door, please open the door, please open the door, obey your parents, के please open the door, obey your parents। अर्थात् यो के हो त, यो ड्युटी बुझायो के प्लिज या त के गरेको त ड्युटी गरेको, या चाहिँ रिक्वेस्ट पनि गरेको। प्लिज काइन्डली के गर्यो त रिक्वेस्ट गरेको, के गरेको त रिक्वेस्ट गरेको, के गरेको रिक्वेस्ट गरेको हो। रिक्वेस्ट यदि प्लिज या काइन्डलीबाट स्टार्ट भएको छ या चाहिँ यस्तो चाहिँ ड्युटी बुझाउने चाहिँ त्यस्तो सेन्टेन्स लेखाएको छ भने के गर्ने हो, यस्तोमा चाहिँ हामी यो गर्ने हो। जस्तै यो अब यहाँ बुझ्नुपर्ने कुरा, यो भवन हो, यहाँ पनि भवन हो। यस्तो भवन छ भने के गर्ने त, भवन छ भने जस्तै sit down, stand up, open the door, open the door भन्दाखेरि कसलाई भन्ने हो त, ओपन the door कसलाई भन्ने त, ओपन the door भनेको सेकेन्ड पर्सनलाई भन्ने, कसलाई भन्ने सेकेन्ड पर्सन you भयो। यसलाई चाहिँ सिम्पल प्रेजेन्ट टेन्स भनिन्छ। You are requested गर्ने, के गर्ने, you are requested गर्ने, के गर्ने, you are requested, त्यसपछि टु युज गर्ने, के गर्ने टु। अनि यहाँ के लेखेको छ क्याच, यहाँ चाहिँ के लेखेको छ, यहाँ चाहिँ क्याच पनि युज गर्न सकिन्छ, काउट, क्याचको count, requested, you are requested to, you are requested के गर्ने, you are requested to catch a mouse, ठिक छ, यसरी लेख्न सकिन्छ। हो यसलाई नै बनायो भने, यो बनायो भने के गर्ने त, यहाँ प्लिज काइन्डली यहाँ पनि छ नि, त्यही भएर यो मैले चाहिँ बनाइदिएँ यसकै। अब यहाँ यो दुईटाको बनाउँदाखेरि के बनाउने, यो 5 डट्स भयो। ओके, ल यसलाई चाहिँ बनाउनु पर्ने हुँदाखेरि के गर्ने त, यहाँ हेर्नु अवे छ, यसले पनि के त, यो अवेले पनि के देखायो त, ड्युटी देखायो। यस्तो आयो भने के गर्ने, हो you are requested, requested, you are requested के छ, अवे प्यारेन्ट्स छ, हो हो। त्यसो भए त you are requested के गर्ने, you are requested, या यसो पनि लेख्दा हुन्छ, या त यसलाई यसो गर्नु, किनभने फेरि चाहिँ तपाईँ चाहिँ क्वेसन रेज गरिहाल्नुहुन्छ, सर यो you your parents छ भने यो त अब्जेक्ट हो नि, यो डोर अब्जेक्ट हो नि, त्यसो भए त यसलाई किन लिनु भएन, त्यसो भए त्यही तरिकाले गरिहाल्नु है, तर अलिकति अप्ठ्यारो हुन्छ तपाईँहरूलाई। त्यही भएर के गर्नु, यसलाई बनाउने बेलामा यो तरिकाले गर्नु, यसलाई अब्जेक्ट लिनु है, के गर्नु, you your parents, यो अप्ठ्यारो भयो भने यसो गर्नु ल, मैले प्लिजबाट आयो भने के गर्ने, रिक्वेस्ट गर्नु, ठिक छ। तर यहाँ चाहिँ ड्युटीबाट आयो भने, यो ड्युटीबाट आयो भने के गरिदिनु, ड्युटीबाट आयो गर्ने भने के गरिदिनु भनेर, ड्युटी यदि बुझायो भने के गर्ने, ड्युटीमा के गर्छ, मलाई चाहिँ यो गर्नुपर्छ भनेर भन्छ नि, मलाई यो गर्नुपर्छ, you should do this. Duty बुझाउनको लागि यो सुड भन्ने जुन मोडल भर्ब हो, यसले चाहिँ ड्युटी बुझाउँछ। हो त्यसो तपाईँलाई यो गर्नुपर्छ, मलाई यो गर्नुपर्छ, मैले कसैको काम गर्दा छु हो, तपाईँलाई यो तपाईँको यो काम हो, तपाईँले गर्नुपर्छ है, त्यो तरिकाले should use गर्नुपर्ने हुन्छ। यस्तो भयो भने यहाँ मैले के लेखेको थिएँ, obey your parents, obey your parents, ठिक छ। यसले के देखायो त, ड्युटी देखायो, ठिक छ। हो त्यसो भए ड्युटी देखाउनु हामी चाहिँ यो युज गर्ने, should use गर्ने। के यसको मतलब भयो नेपालीमा नुपर्छ, तपाईँलाई खानुपर्छ, जानुपर्छ, बस्नुपर्छ, सुत्नुपर्छ, उठ्नुपर्छ भनेर यसले के गर्नुपर्छ, हो तपाईँले काम गर्नुपर्छ, पैसा म तपाईँलाई दिन्छु, तपाईँले काम गर्नुपर्छ, तपाईँको ड्युटी हो, तपाईँको गर्ने काम चाहिँ तपाईँको ड्युटी हो, तपाईँले गर्नुपर्ने हुन्छ। हो यो अबे your parents भने के त, हो हाम्रा आमा बाबाले हामीलाई जन्म दिनुभएको छ, यो संसारमा ल्याउनु भएको छ, त्यही भएर चाहिँ अबे गर्नुपर्छ। के गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्ने हुन्छ, उहाँले भनेको दिएको निर्देशन हामीले मान्नुपर्छ। हो त्यस्तो कन्डिसन आयो यो should use गर्ने। के गर्ने, should use गर्ने भनेको your parents छ भने यसलाई के गर्ने, यसलाई बनाउने बेलामा यो एभी भयो, यसलाई पिभी बनाउने बेलामा के गर्ने? यसलाई पिभी बनाउने बेलामा के गर्ने? यो यसलाई चाहिँ अब्जेक्ट यो हो, अब्जेक्ट भयो, यो सब्जेक्ट भयो, यो भर्ब भयो। Okay, your parents should be obeyed, your parents should be obeyed, यसरी लेख्न सकिन्छ। Your parents should be obeyed, के लेख्ने? Your parents should be obeyed हो। यही यदि चाहिँ नेगेटिभमा हुन्छ भने अवेमा चाहिँ नट थपेको छ भने obey your teacher, obey your teacher भन्दाखेरि, अवे your teacher भन्दाखेरि यहाँ सपोज यो नेगेटिभ छ, don't obey your teacher भन्दाखेरि के गर्ने हो? Your teacher should not be obeyed, your teacher should not be obeyed लेख्ने, यसरी लेख्न सकिन्छ। ठिक छ, बुझ्नुभयो? क्लियर छ? बुझ्नु भएन भने तपाईँ म्यासेज गर्नु। योभन्दा पनि चाहिँ अझै तपाईँलाई चाहिँ कुन कता कन्फ्युजन भयो हो, त्यो कुरा चाहिँ म तपाईँलाई बताइदिन्छु। ल, पुनः अर्को भिडियो चाहिँ बताइदिन्छु। ल, thank you, thank you.